ल यहाँहरू सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ। आज हामीले यो जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस् भनेको छ हैन। अब तपाईको विभिन्न धर्म र संस्थापक छन्, विशेष गरेर हामीले चारवटा कुरा जान्नेछौँ। इक्जामको समयमा यो आयो भने हामीलाई सहज हुन्छ कि भनेर मैले तपाईलाई यो टेक्निक सहित जानकारी गराउँदैछु है त। तपाईले एकपटक प्रयास गर्नुहोस् है त, भिडियो पज गर्नुहोस्, त्यसपछि ए हो कि बी हो कि सी हो कि डी हो कि प्रयास गर्नुहोस् है त। अब तपाईले एउटा जान्नु भएको छ भने ठक्क ठक्क यसरी लगाइदिनु भयो भने एउटा दुईटा मिल्यो भने बाँकी पनि मिल्छ हैन। तर चाहिँ कुनै अवस्थामा यो माथि हामीले जानेको चिज दिएन भनिसकेपछि माथिको मात्र दियो, नजानेको चिज तलको जानेको चिज दिएन भने के गर्ने भनेर म तपाईलाई भन्छु। अन्त यो ठ्याक्कै आइडिया म तपाईलाई दिन्छु है त। भिडियो पज गर्नुहोस् है त। मलाई आशा छ तपाईले भिडियो पज गरिसक्नु भएको छ। अब म तपाईलाई यो कुन धर्मका संस्थापक कुन हुन् भनेर एकदम सजिलो तरिकाले सिकाउँदैछु। यो धर्म र संस्थापकप्रति हाम्रो कुनै लेनदेन छैन, तर सम्झनको लागि हामीले रेडिकुलस वाक्य गराउँछौँ, थोरै नामलाई केही हदसम्म भए पनि ट्विस्ट गर्छौँ है त। अब तपाईँको यो इसाई धर्मका संस्थापक भनेको जिसस क्राइस्ट हुनु है त। अब हामीले यो इसाई भन्दा बित्तिकै हामीले यो यीलाई हटायौँ भने पो ईसा है त। तपाईँले फेसबुकमा देख्नु भएको छ होला, एउटा ईसा गुरुङ भन्ने हाम्रो नेपालको दिदी हुनुहुन्छ के, उहाँ दिदी कता जर्मनतिर कि कता कता हुनुहुन्छ होइन। उहाँले के गर्नुहुन्छ भन्दाखेरि यो तपाईँको जिससलाई पनि यो जिला हटाइदिनुहोस् होइन, अनि यो सस हालेर कराईमा सस हालेर पकाउने काम गर्नुहुन्छ कि। ईसा दिदीको काम भनेको कराईमा सस हालेर पकाउने काम हो है त। यसरी सम्झनुहोस्। अनि त्यसपछि तपाईँको यो सिख धर्म छ। सिख धर्म भनेका संस्थापक भनेका गुरु नानक हुन् है त, गुरु नानक। अब सुन्नुहोस् है, यो सिखलाई हामीले सिक भनौँ न, सिक के सिक्ने भन्दाखेरि नान बनाउन सिक्ने। नान त खानुभएको छ नि तपाईँले, यसको गहुँको पिठाको नान होइन। अब के के हाल्छ नानमा होइन। अब तपाईँको बटर नान भन्छ होइन, घिउ हाल्यो भने त होइन। अनि तपाईँको यो के सिक्ने त, नान बनाउन सिक्ने। नान बनाउन कोसँग सिक्ने? कुकुरसँग सिक्ने, बिरालोसँग सिक्ने होइन नि, गुरुसँग सिक्ने। गुरु जसले नान बनाउन जानेको छ ऊ गुरुसँग सिक्न पर्यो नान बनाउनको लागि होइन। अब हामीले सजिलै भइसक्यो, के गर्न सिक्ने, नान बनाउन सिक्ने है त। अब त्यसै गरी अर्को छ तपाईँको यो बहाई भनेको छ है, बहाई। अब बहाईका तपाईँको संस्थापक भनेको तपाईँको यो मिर्जा हुसेन हुनु है त, मिर्जा हुसेन। अब सुन्नुहोस् है, बहाई भनेको छ है। अब बहाई भन्दा यसलाई हामीले के भनौँ भने बढी हाई भनौँ। बढी हाई भनेको धेरै हाई आउने, हाई हाई गर्छ नि होइन, त्यस्तो गरे के बढी हाई के कति बेला मान्छे गर्छ भन्दा यो मिर्चा खुर्सानी खायो भने के, यसलाई मिर्चालाई हामीले मिर्जाबाट मिर्चा खुर्सानी गरौँ है त। मिर्जा छ नि, यसलाई मिर्चा खुर्सानी बढी खाएपछि के हुन्छ, बढी हाई आउँछ भनेर सम्झौँ है त। अब त्यसै गरी अर्को छ तपाईँको यहाँ किराँत धर्म छ। यो त यसै पनि सोझो भइहाल्यो सिधा सिधा होइन। किराँतको चाहिँ संस्थापक भनेको महागुरु फाल्गुनन्द होइन। अब यसलाई कसरी जान्ने भन्दाखेरि तपाईँको यो किरा कहिले आउँछ बढी चाहिँ फाल्गुन महिनामा आउँछ क्या। फाल्गुन महिनामा, फाल्गुन महिना भनेको अलिक चिसो चिसो महिना पनि हो नि त होइन। यो महिनामा चाहिँ के भन्छ किराहरू बढी आउँछन् भनेर तपाईँले भन्नुहोस् है त। अब यसरी हामीले सजिलो तरिकाले हामीलाई विभिन्न किसिमले अर्कै बनाएर ट्विस्ट गराएर जान्ने हामीले प्रयास गरेका छौँ। अब एकपटक म तपाईँलाई यो स्क्रिन अफ गर्छु। स्क्रिन अफ गरिसकेपछि तपाईँले आफै भन्नु सक्नुहुन्छ है। म तपाईँलाई प्रश्न गर्छु, तपाईँले उत्तर दिनुहोस् है त। ल, सिख धर्मका संस्थापक को हुन्? Option 1 Jesus Christ, option 2 Mirza Hussain, option 3 Guru Nanak, option 4 Mahaguru Phalgunanda. ल तपाईँ सायद मिलाउनु भयो होला। सिख भन्दा बित्तिकै सिक भन्न भनेको थियौँ हामीले होइन। के गर्न सिक्ने त? नान बनाउन सिक्ने, कोसँग? गुरुसँग भन्न भनेको थियौँ। अब अर्को क्वेसन सोध्छु है तपाईँलाई म। तपाईँको इसाई धर्मका संस्थापक को हुन्? Option 1 Guru Nanak, option 2 Mahaguru Phalgunanda, option 3 Jesus Christ, option 4 Mirza Hussain. ल तपाईँले जानी पनि सक्नुभयो होला होइन। तपाईँले जिसस क्राइस्ट भनेर जान्नुभयो। हामीले यो इसाईलाई ईसा भनेर ईसा गुरुङ दिदीले उता जर्मनतिर कि कता कता कराईमा चाहिँ सस हालेर तरकारी सरकारी पकाउने काम गर्नुभएछ भनेर हामीले भनेको थियौँ है त। ल यो तरिकाले हामीले सजिलै जान्ने हो है त। र तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला।
हस्त नमस्कार, धन्यवाद।